यो नेपालको इतिहासमा योभन्दा ठुलो बदमासी कुनै छैन। गरिब सरकारले सिंहदरबार बेचेर कमाउने काम गर्नु हुँदैन, यो गर्नु हुँदैन। केपी ओली प्रधानमन्त्री हुँदा अर्को ठाउँमा सट्टा भर्ना गरेर अरबौँको चलखेल। यो चाहिँ के हो भने न्यु रोडको जग्गा दिएर ओखलढुङ्गाको खिजीदेम्माको जग्गा लिए जस्तो हो। केपी ओलीका नजिकका व्यापारीहरूलाई यो प्लानिङ गर्न दिएर त्यसको कमिसन खाने काममा म चुनौतीलाई सामना गर्न सरकार तयार छ। प्रधानमन्त्रीजीले केही दिन अगाडि सम्पादकहरूको भेलामा यो कुरा गर्नुभएको छ। हिम्मत नगर्ने भए प्रधानमन्त्री हुनु भएन नि यार। यी गिरिबन्धु यति Omni white body security printing प्रेसको बारेमा पनि आयोग बनेर होइन, सरासर फाइल खोलेर निर्णय गर्नुपर्छ भन्ने।
सर
सरकारले सुशासनको एकातिर भ्रष्टाचार निर्मूलको कुरा गर्ने, अर्कोतिर लार्का लामा जस्तालाई नियुक्ति गर्ने कुराले अलिकता चाहिँ अप्ठ्यारो चाहिँ भएको छ, हामीलाई पनि अप्ठ्यारो भएको छ।
अनि सांसदहरू पनि नआउने सदन, यस्तो प्रक्रिया पो देखियो त आज त, विचित्र देखियो।
तपाईँले मलाई सदनमै भेट्नु भएन, म सदनमै छु त अहिले, सदनबाट बाहिर मात्रै निक्लेको हो नि।
तपाईँको मातृज्यूहरू, तपाईँको साथीहरू त सँगै हुनुहुन्छ नि त।
होइन, सबै साथीहरू जति आउने आएका छन्, तर कहिलेकाहीँ संसदमा यस्तो भइरहेछ, आउनेको अपमान हुने, नआउने खुसी हुने भयो क्या सदन देख्दाखेरि। नचलुन्जेल सदन चलेन भने हामी हिजो पनि आएका थियौँ, आज पनि आएका छौँ, भोलि पनि आउँछौँ। पार्लियामेन्ट जनताका आवाज उठाउने ठाउँ हो, यो बाहुबलको प्रयोग गर्ने भूमि होइन, सिद्धान्त र विचारको द्वन्द्वात्मक भूमि हो। यो भनेको सबैले आफ्ना कुरा राख्न पाउने र जनताका कुराहरू आवाज उठाउन पाउने। सरकारले गरेका नराम्रा कामहरू छन् भने त्यो जनताका बिचमा लाने, जनताका दुःख कष्ट सरकारमा ल्याएर ती फेरि त्यसलाई सरकारबाट जनतालाई सम्बोधन गर्ने माध्यम सँगसँगै कानुन बनाउने माध्यम पनि हो यो पार्लियामेन्ट भनेको। यी कुराहरू आज पनि उठेका छन्। आज प्रधानमन्त्रीको एउटा विधेयक सम्बन्धी एउटा मात्रै, यो सत्यनिरूपण विधेयक सम्बन्धी मात्रै एउटा बिजनेस भएकोले हिजोसम्म चलेको थिएन, चल्यो, आजबाट छ। भोलि हामीले अब एकैचोटि 11 गते अथवा 12 गते प्रधानमन्त्रीको प्रश्न उत्तर कार्यक्रम हामीले महिनै पछि गर्ने गरेका थियौँ। साउन महिनामा संसद नचलाए गर्न पाएनौँ, त्यसपछि रेगुलर संसद चल्छ र हामी विधेयकहरू ल्याएर अगाडि बढाउँछौँ।
सरकारले सदनलाई चाहिँ कम महत्त्व दिएको देखिन्छ, मन्त्रीहरू चाहिँ कम उपस्थित भएको देखिन्छ।
सरकारले महत्त्व होइन, आजै मन्त्रीहरू अलि अगाडि पछाडि भयो होलान्। हामी यो सरकारलाई पूर्ण प्रतिनिधित्वसहित, मन्त्रीको सरकारको प्रतिनिधित्व सहितको सदन बनाउन चाहन्छौँ। यो सरकार पक्ष प्रतिपक्षको होइन, सबैको सदन बनाउन चाहन्छौँ। सदन सबैको हो र आवाज सबैको उठ्ने माध्यम बनाउन। वास्तवमा यो नेपालको इतिहासमा योभन्दा ठुलो बदमासी कुनै छैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीका पालामा यो कार्य सुरु भयो। झापाको बिर्तामोड र दुईटा नगरपालिका छ। यो हदभन्दा बढीको जग्गालाई 500 बिघा जग्गा त्यो रोपनीमा कन्भर्ट गर्दा 6500 रोपनी जग्गा कायम हुन्छ। यो चाहिँ झापाको दुईटा नगरपालिकाहरू छ। ती नगरपालिकाहरूमा एउटा त मैले भनिहालेँ बिर्तामोड, अर्को नगरपालिका कुन छ भन्नुहुन्छ भने झापाकै दुईटा नगरपालिकाको 500 बिघा एकपटक सरकारले लियो र यसलाई चाहिँ के गरियो भने गिरिबन्धु टी स्टेटका नाउँमा नामाकरण गरेर राखियो। यसलाई सट्टा भर्ना गर्ने निर्णय गर्यो सरकारले। अरू कुनै ठाउँको जग्गा 500 बिघा नै दिने र त्यो जग्गा त्यहाँ बिक्री वितरण गर्ने गरी कानुन संशोधन गर्यो। केपी ओलीले यो कहिले संशोधन गर्नुभयो भने यो धेरै पहिला 20 वर्षपछि राजाकै शासनकालमा गर्न खोजिएको थियो र यो सम्पत्ति हत्याउन गर्न खोजिएको थियो। तर तत्कालीन अवस्थामा मन्त्री परिषदका केही सचिव र मुख्य सचिवले सरकार भएकोले गरिब सरकारले सिंहदरबार बेचेर कमाउने काम गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर 72 सालमा केपी ओलीलाई रोकिएको थियो। तर उहाँले 2076 सालमा केपी ओली प्रधानमन्त्री भएपछि अर्को ठाउँको जग्गा सट्टापट्टा गर्ने गरी स्थानान्तर स्वीकृति दिन सकिनेछ भनेर उहाँले निर्णय गर्नुभयो। कहिले गर्नुभयो? 2076 साल माघ 26 गते निर्णय गर्नुभयो यो सट्टापट्टा सम्बन्धी। 28 गते लालमोहर राष्ट्रपतिबाट लाउनुभयो 2076 साल माघ 28 गते र 2076 साल असार 24 गते गिरिबन्धु टी स्टेट अन्त सार्ने अनुमति दियो। तिनवटा कुरा भए। 76 साल माघ 26 गते सरकारले निर्णय गर्यो, 28 गते राष्ट्रपतिबाट निर्णय गरियो र 2076 साल 24 गते असार 24 गते यसलाई अनुमति दिने काम गर्यो सरकारले, केपी ओलीको सरकारले। यो जग्गापछि सर्वोच्च अदालतले यसलाई अन्तरिम आदेश जारी गर्यो त्यत्तिकै राख्नु भनेर। तर 78 साल चैत 4 गते सर्वोच्चले चाहिँ अन्तरिम आदेश जारी गर्यो। फेरि यो 29 साल पुस 11 गते दिन राजपत्रमा के उल्लेख गरिएको रहेछ भने गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गा उल्लेख गरिएको रहेछ।
त्यतिखेर यो जग्गा काहीँ बेच्न नपाउने, कसैलाई दिन नपाउने भनेर उल्लेख गरिएको जग्गालाई केपी ओली प्रधानमन्त्री हुँदा अर्को ठाउँमा सट्टा भर्ना गरेर अर्बौँको चलखेल 6500 रोपनी जग्गा बेचेर त्यहाँको महँगो जग्गा अनारमनी नगरपालिका र बिर्तामोड नगरपालिकाको जग्गा बेचेर अर्को ठाउँको जग्गा हस्तान्तरण गरेर कमाउ खाने माध्यम बनायो। यो चाहिँ के हो भने न्यु रोडको जग्गा दिएर ओखलढुङ्गाको खिजीदेम्माको जग्गा लिए जस्तो हो, बराबरी जग्गा दिएकै छ नि भनेर। र त्यस बापत केही व्यापारीहरू केपी ओलीका नजिकका व्यापारीहरूलाई यो प्लानिङ गर्न दिएर त्यसको कमिसन खाने काममा सरकार लागेको छ। जसरी बालुवाटारको तपाईँको ललिता निवासमा बदमासी भएको छ, त्योभन्दा ठुलो बदमासी हो। बालुवाटार ललिता निवासका बारेमा सिआइबीले अनुसन्धान गर्यो, यसमा पनि सिआइबीले कि अख्तियारले अनुसन्धान गर्नुपर्छ र त्यतिखेरका प्रधानमन्त्रीलाई कारबाहीको दायरामा ल्याऊ भनेर सर्वोच्चले भनेको छ भने यो काम गर्दाका प्रधानमन्त्रीलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले पूर्व प्रधानमन्त्रीलाई आरोप लगाउँदै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै चाहिँ सरकारले आवश्यक ठाने अनुसन्धान गर्न सक्छ र फाइल अगाडि बढाउन सक्छ भनेर सरकारलाई चुनौती दिनुभएको छ।
म चुनौतीलाई सामना गर्न सरकार तयार छ। प्रधानमन्त्रीजीले केही दिन अगाडि सम्पादकहरूको भेलामा यो कुरा गर्नुभएको छ। यो मात्र होइन, सबै फाइलहरू खोलिनुपर्छ भनेका छौँ। केपी ओलीले यति भनेर सहयोग गर्नुभयो भने उहाँलाई फेरि धन्यवाद दिनुपर्छ।
प्रधानमन्त्रीले त्यतिको हिम्मत गर्नुहुन्छ त?
हिम्मत नगर्ने भए प्रधानमन्त्री हुनु भएन नि यार।
फेरि संसद अवरुद्ध होला नि त।
तपाईँहरू यो
संसद यसैमा अवरोध हुन्छ भने केपी ओलीजीलाई चाहिँ सोध्नु होला।
बल्ल बल्ल एक महिनापछि खोलिएको छ संसद।
कुनै अनुसन्धान गर्न चाहिँ डराउने, कुनै चाहिँ अनुसन्धान गर्न सरकारले सक्दैन भन्ने कुरा नगरिदिनुहोस्, सरकार गरेर देखाउँछ भनेर लाग्दिन अनुरोध गर्छु।
तपाईँहरू अन्ततगत प्रतिपक्षले भनेकै एजेन्डामा आइपुगेर सदन खुलिया छ नि।
कुन एजेन्डा?
आयोग बनाउने कुरा त उसको सुरुदेखिको एजेन्डा हो।
आयोग बनिसक्यो होइन?
तपाईँहरू त गल्नुभयो नि त, सहमत त गर्नुभयो कि सहमत तोड्नुहुन्छ?
आयोग बनो होइन, आयोग बनो। हामीले के भन्यौँ भने राज्यले चिनेका संयन्त्रलाई छानबिन गर्न दिउँ भनौँ, यसले छानबिन गरेकै छ, समय अवधिभित्र छानबिन गर्छ, चित्त बुझेन भने फेरि आयोग गठन हुन्छ। यो त उहाँहरूले त यो चाहिँ के हो भने मुख अहिले धेरै गाली पनि नगरौँ होइन, अब त्यो असोजमा छ, अहिले भदौ नै छ, हेर्नुहोस् यो साउनदेखि सुरु भएको, त्यतिखेरसम्म चित्त बुझ्ने गरी रिपोर्ट दियो भने त भइहाल्छ नि।
आयोग त बनाउनुहुन्छ नि तपाईँहरूले।
त्यो मात्र होइन, आयोग बन्दा चाहिँ यो 100 केजी 60 केजी मात्र होइन, हिजो अस्ति 200 केजी 7777 79 केजी आएका पनि रिपोर्ट आएका छन् नि। प्रधानमन्त्रीले छानबिन गरेको केपी ओलीका पालामा 4 वर्षको अवधिमा 7779 केजी सुन अवैध रूपमा आएको भनेर गृह मन्त्रालयको सहसचिवको संयोजकतामा आयोगले रिपोर्ट पेस गरेको छ नि। यी सबै विषयमा छानबिन हुन्छ। अझ हामी त चाहन्थ्यौँ यी गिरिबन्धु यति Omni white body security printing प्रेसको बारेमा पनि आयोग बनेर होइन सरासर फाइल खोलेर निर्णय गर्नुपर्छ भन्ने पक्ष छौँ।
सरकार सुशासनको मुद्दामा चाहिँ आफ्नो ढोकामा नआइपुग्दासम्म मात्रै रट्टान लगाइरहेछ भनेर पनि आरोप छ।
तपाईँलाई सुशासनको कुरा एक दुईवटा कुरा हामीलाई पनि अप्ठ्यारो लागेका छन्। सरकारले सुशासनको एकातिर भ्रष्टाचार निर्मूलको कुरा गर्ने, अर्कोतिर लार्का लामा जस्तालाई नियुक्ति गर्ने कुराले अलिकता चाहिँ अप्ठ्यारो चाहिँ भएको छ, हामीलाई पनि अप्ठ्यारो भएको छ। यो इस्यु उठ्छ नै। फेरि कस्तो भयो भने नियुक्ति भएको 5 दिनमा 7 करोड मेरो तर्फबाट दिएँ भनेर बोलिदिनु भएको छ। त हामीले 7,000 रुपियाँ ल्यायौँ, 7 लाख रुपियाँ ल्यायो भने आयस्रोत खोलिन्छ। 7 करोड कहाँबाट आएको होला? वैध हो कि अवैध हो कि कर तिरेको हो कि नतिरेको हो कि, यस्ता मान्छेलाई नियुक्ति गर्नाले सरकारले सुशासनको जुन पाइला चाल्दैछ त्यसमा अलिकति ठेस लाग्ने काम चाहिँ भएको छ।
तपाईँहरूले चौतर्फी रूपमा गृहमन्त्रीलाई चाहिँ घेराबन्दीमा पार्नुभएको छ। नेपाली कङ्ग्रेसबाटै चाहिँ गृहमन्त्री को कार्यप्रति चाहिँ असन्तुष्टि चाहिँ तीव्र छ भन्ने चर्चा छ नि बजारमा, के छ?
हामी कसैलाई अप्ठ्यारोमा पार्दैनौँ, काम गर्न गृहमन्त्रीलाई अझ सजिलो होस्। काहीँ गृहमन्त्रीका आँखा पुगेका छैन भने त्यो ठाउँमा आउनु पुग्नु पो भनेको त।
सभापतिको हस्तक्षेप छ भनिन्छ।
ए बाबा, एउटै पार्टीको जस्तो नभए पनि एउटै गठबन्धनमा भएका मान्छेले यसरी काम गर्नुहोस् भन्दा हस्तक्षेप हुन्छ। सरसल्लाह पो हो त, त्यसलाई हस्तक्षेप नमान्नु न।
चाहिँ विचार गरियोस्, सैद्धान्तिक छलफलमा ल्याउला भन्ने हामीले ठानेको थियौँ, ल्याएन। त्यस कारण यो संसदलाई पङ्गु बनाउने, यो संसदलाई निराशाजनक अवस्थामा पुर्याउने काम सत्तापक्षले गरिरहेका छ। तपाईँहरू सबैलाई थाहा छ कि बेलायती मोडलको, भारतीय मोडलको संसदीय व्यवस्थामा संसदलाई बिजनेस दिने काम चाहिँ नै सरकारले गर्छ, सरकारले नै गर्छ। अब केही यस्ता कुराहरू हुन्छन् जो गैर सरकारी विधेयक पनि हुन्छ, तर त्यो एकदमै कम मात्रै अभ्यासहरू भएको छ। मूलत विधेयकहरू सरकारी विधेयकै हुन्छन्, तर कुनै पनि विधेयकहरू आएका छैन। भनेपछि त सरकार पुरै उदासीन छ संसदप्रति, होइन? नेकपा एमाले त संसदप्रति एकदमै नेकपा एमालेको लगाव छ। हामी इतिहासदेखि नै, मैले हिजो पनि बोलेको थिएँ, 15 सालमा हामीसँग जम्मा 4वटा सिट थियो, संसद विघटन हुँदा जसको सरकार थियो त्यसले संसद पुनर्स्थापनाको नारा दिएन, काङ्ग्रेस पार्टी फुट्यो त्यहीँबाट। त्यति बेला कम्युनिस्ट पार्टी जम्मा 4वटा सिट भएको कम्युनिस्ट पार्टीले विघटित संसदको पुनर्स्थापना भन्यो। न हामीलाई मन्त्री हुनु थियो, न प्रधानमन्त्री हुनु थियो, 4वटा सिटले के हुन्थ्यो? केही पनि हुन्थेन नि। तर जनताले मतदान गरेर बनेको एउटा सार्वभौम संसद भएको हुनाले त्यसको रक्षा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो भनेको।